सुखभन्दा बढी त दुःखकै अनुभव गर्नुपर्छ हामीले, होइन? सबैको जीवनमा त्यही नै हो। तर जस्तोसुकै दुःख आओस्, हामीले सोचेको भन्दा पनि फरक अकल्पनीय दुःख आए पनि, क्षति भए पनि त्यसलाई पनि जितेर अगाडि बढ्न सक्ने एक महत्त्वपूर्ण सूत्र छ, एक महत्त्वपूर्ण तरिका छ। त्यसलाई केस स्टडी मार्फत म हजुरहरूसँग सेयरिङ गर्न गइरहेको छु। यो एउटा केस स्टडी हो मित्रहरू। यो केस स्टडीबाट हामीले निकाल्ने हो, त्यहाँबाट एउटा थेरापीको पनि जन्म हुन्छ। त्यसकारणले यो असाध्यै महत्त्वपूर्ण कुरा छ मित्रहरू। दोस्रो विश्वयुद्धताका जब हिटलर शक्तिमा थिए, उसले ज्युसहरूप्रति घृणा पोखिरहन्थ्यो। ज्युसहरूप्रति ऊ बच्चैदेखि सानैदेखि घृणा थियो। त्यसको पछाडि धेरै कारणहरू छन्। त्यसकारणले उसले अल्बर्ट आइन्स्टाइनलाई समेत छोडेनन्, मार्न चाहेको थियो भनेर भनिन्छ। र त्यतिखेर एकजना ज्युस फ्यामिली थियो, त्यो चाहिँ डाक्टर भिक्टर फ्र्याङ्कल, अस्ट्रियाको भियनाका साइकियाट्रिक थिए, उनी मनोवेत्ता थिए। त उनी ज्युस परिवारका थिए। अब उनलाई, उनको परिवारलाई हिटलरबाट खतरा थियो। त उनलाई चाहिँ अमेरिकाबाट भिजा पनि प्राप्त भएको थियो कि तपाईँ अमेरिका आउनु, सुरक्षित हुनुहुन्छ, किनकि डाक्टर भिक्टर फ्र्याङ्कल महत्त्वपूर्ण व्यक्ति थिए, उनी यो संसारलाई चाहिने व्यक्ति थियो, अमेरिकाले तपाईँ आउन सक्नुहुन्छ भनेको थियो। तर भिक्टर फ्र्याङ्कलले यसो हेरे, परिवारमा त आमा छन्, बुवा छ, श्रीमती छ, भाइ छ, सबैलाई छोडेर म मात्रै सुखी भएर के गर्ने, अरूले दुःख पाइरहेछ, मैले मात्रै चाहिँ सुख भोगेर के गर्ने। उनलाई मन लागेन जान, त्यस कारणले उसले छोडेर जाँदैन, उनीहरू भियनामै बस्छन्। त पछि त्यो अस्ट्रियालाई, भियना अस्ट्रियालाई हिटलरले आफ्नो पोल्टोमा लिन्छ, कब्जा गर्छ। त्यस पछाडि डाक्टर भिक्टर फ्र्याङ्कलको पुरै परिवार पक्डिन्छ र उनीहरूलाई कन्सन्ट्रेसन क्याम्प भनेको त्यतिखेरको जेल, त्यसमा लगेर कोचिन्छ। त्यहाँनिर धेरै मानिसहरूको हत्या भयो विभिन्न कारणले, कहिले गोली ठोकेर, कहिले ग्यासले, कहिले केले, कहिले केले, बडो निर्दयी तरिकाले मानिसहरूको हत्या गरे। त डाक्टर भिक्टर फ्र्याङ्कलको परिवार पनि त्यो ग्रुपमा थियो। बिस्तारै डाक्टर भिक्टरको पिताजीलाई मार्छन्, माताजीलाई मार्छ, श्रीमतीलाई, भाइलाई, सबैलाई मारिदिन्छ। डाक्टर भिक्टर फ्र्याङ्कल मात्रै एक्लो बच्छ। सम्झिनुहोस्, परिवारको सबै मानिसहरू मरिसकेको छ, त एउटा मान्छे कसरी बाँच्ने? उनी पागल जस्तो हुन्छ। अब कसरी बाँच्ने, किन बाँच्ने है? उनी गहिरो शोकमा डुबुल्की मार्छन्। आफ्नै जिन्दगी कहिले थाहा छैन, तर आफ्नो पुरै परिवार सकियो। त्यो पीडा, अथाह पीडा, त्यो हामीले शब्दमा व्यक्तै गर्न सक्दैनौँ। हामीले त्यस्तो कुरा, घटनाहरू परिकल्पना नै गर्न सक्दैनौँ। गहिरो पीडामा डाक्टर भिक्टर फ्र्याङ्कल डुब्छन्। अनि उनलाई एक्कासी भित्र बोध हुन्छ, स्वयंलाई हेर्छन्, बोध हुन्छन्,